तम लै आया सँगै बस्ला बास, डोट्याली भाषा साहित्यको गरौँला विकास, डोट्याली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै पडन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या, लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या, चडिग्यालै मैसाडा पड्डाइ डर हुन्छे धेक्या। बल्ल ढंगका साटा नलाग्या ड्याली कन्सी बिचल्ल्या भया। बल्ल ढंगका साटा नलाग्या ड्याली कन्सी बिचल्ल्या भया। उछिटबर तल्ला गडा झड्डाइ डर हुन्छे धेक्या, चडिग्यालै मैसाडा पड्डाइ डर हुन्छे धेक्या, लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या। नमस्कार, नमस्कार रे झिक्कै झिक्कै स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी केशव भट्ट बज्या रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बुधबार उन्ज्या तमुनलाई था होइझन्छ कि आज गजल मुक्तक वाचन हुनेन भणिबर। सुरुमा था लै पाइहालन्छौ, सुरुमा मुइले मुक्तक वाचन गद्दौ रे सब्बैलाई था हुन्छ कि गजल मुक्तक वाचन गद्दे बसाइ आइगै भणिबर भौत जसाले त काफीका पानामा टकटकाना अक्षरमा गजल मुक्तक तयार गरिबर राखिराख्या हो। क्याकि फोनबठे लै हमले तमरा गजल मुक्तक सुणुने गद्दौँ धेक्या, सुन्ने गद्दौँ, सुणुने गद्दौँ। तसो भया हुनाले फोनका माध्यमबठे लै तमले सहभागिता जनाउन सक्यौ। 9869831313 को बाटो खुला छ, इसैबाट आया। निक्केरीकनाइ गजल मुक्तक लेख्दो हुन्छ भण्या मात्रै सहभागिता जनाया हाँ। क्याकि तमुनले गजल मुक्तक भणिबर लेखिराइछौ, तैमा गजल मुक्तकमा हनपड्ड्या नियमको प्रयोग नाइ होरी भण्या त्यो रचना गजल मुक्तक नहोइबर कि औरी रचना हुन सकन्छ रे खालि तमरा फोनमा रुप्या सकिनन्, क्याकि पल्ला खण्ड सुन्नेवाला लै बस्न्यान धेक्या। निक्केरीकनाइ सुन्न्यान बजे आज रे सुणिसक्या पाछा मात्रै तमलाई भित्र पठौन्यान। तमरा गजल मुक्तकमा शेर, रदिफ, काफियाको प्रयोग होइरैछ कि नाइ, भाषामा सुधार कि छ, कसो छ, निक्केरीकनाइ बुझिबर हाँ। आब बजे त बुढा सयाना मान्स, मुइले तै बारेमा भन्नै नाइ पड्डो, उनलाई निक्केरीकनाइ था छ गजल मुक्तकका बारेमा। सुणिबर निको लाग्यो भण्या मात्रै भित्र पठौन्यान। निक्केरीकनाइ लेख्दो हुन्छ भण्या सहभागिता जनाइदिया, नति सुणिबर साथ दिया। भौती संगीका गजल मुक्तक छन्। बुधबारकी बसाइमा गजल मुक्तक सुन्नाकी निम्ति जतिलै तम तयारी होइबर बसिरहेछौ, मिठा मिठा गजल मुक्तक छन्, सुणिसक्यापाछा तमलाई भौती आनन्द हुने हो। मुइले अहिले फस्का फुस्की बर्ता गद्दा हाले, अब थोक्काइ पाछा धेक्या हमले कार्यक्रमका दार उगाडिसक्यापाछा गजल मुक्तक वाचन गद्दौँ रे वाचन गरिसक्यापाछा सबैलाई लागन्छ कि आहा, कति निका गजल मुक्तक आया, आब त निकेरीकनाइ हडकी पिड टुटी, सुन्न छुटाया भयाले त भौत बर्बाद हुने रहेछ कि भन्ने जसो लै लाग्न सकन्छ। क्याकि भोल पर्भातै काहीँ पानीका धारामा धेक्या पानी भद्दे बेला नौला झन्या साथीसँगी अथवा गोर्सित झन्ने बेला साथीसँगी भेट हुन्ज्या बेलतला ढोकाभीटमा कति निका गजल मुक्तक पड्डा थ्या, तमले सुण्या त नाइ ढोकाभीट भणिबर सोधिदियो भण्या, एहे, मुइले त सुन्न छुटाएँ भणिबर धेक्या कसै कसैलाई पस्ता पड्ड सकन्छ। तबैकी लेखा अल्लै रेडियो खोलिदियो, रेडियोको डाको थोक्काइ ठुल्को बनाइदियो, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सबैनीलाई सुन्नाकी निम्ति सजि होलो धेक्या। तमुनले ठुल्को गरिदियाबर याँ तहै ठुल्को बनाउने प्रयास मुइले गर्लो धेक्या। पेटैबठे डाको खोलिबर जोरले जोरले गौने प्रयास लै गर्लो, वाचन गद्दे प्रयास लै गर्लो। आज ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डु महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे।
अला आँसी बन्चरा, बौसा सापला, बेल्जा फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाइ साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु। ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गर्याको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ छाणन्ना पुइ जाणलै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अनुसार लागू गद्या भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, कार्यक्रम ढोकाभीटका दार उगाड्या महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे। आब ब्यालो नाइ गद्दो, तमरा चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। आजकी यो पहिली चिट्ठी मेरा हातमा पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 6 टुणीखाँडबठे प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा देउडा लयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा यै गजललाई मुइ टेकबहादुर बोगटीका देउडा भाकामा गौन्या प्रयास गद्दौ। रोपाइँ चलिरैछ हाल पाटनका सेरा, रोपाइँ चलिरैछ। माटो गलिरैछ पानी खुबै वर्षनाले, माटो गलिरैछ। बल्ल जोतिर्यान पुराइ पाटनका सेरा, बल्ल जोतिर्यान। धरती हलिरैछ टेक्टरकी आवाजले, धरती हलिरैछ। माटो गलिरैछ पानी खुबै वर्षनाले, माटो गलिरैछ। बल्ल पुगिर्यान पाली बठे रोपाइँ गद्द, बल्ल पुगिर्यान। तनलाई फलिरैछ ठेकामा जोत्ताकी लेख, तनलाई फलिरैछ। माटो गलिरैछ पानी खुबै वर्षनाले, माटो गलिरैछ। कुला बुझ्या नाइथी रात रात झड हुनाले, कुला बुझ्या नाइथी। सर्क टलिरैछ दिनमा रोपाइँका बेला, सर्क टलिरैछ। माटो गलिरैछ पानी खुबै वर्षनाले, माटो गलिरैछ। भौती वर्ष्यो पानी हिउन बठे रुडियाको, भौती वर्ष्यो पानी।
जमिन सलिरैछ कसै ठौर यै पानीले जमिन सलिरैछ। रोपाइँ चलिरैछ हाल पाटनका सेरा रोपाइँ चलिरैछ। माटो गलिरैछ पानी खुबै वर्षनाले माटो गलिरैछ। ये पाला ट्याक्क कनाइ जब रोपाइँको समय सुरु भयो, ठ्याक्क कनाइ पानी लै पड्दियो धेक्या। माटो गलिरैछ, बडा आनन्द आइरैछ। अच्याल त अब 2-3 दिन भया, दिनमा घाम लाग्दा छ, रात रात पानी लाग्या लै धेक्या रोपाइँकी लेखा आनन्द होइरैछ। ऐल निक्केरी कनाइ बर्खाले साथ दियो किसानहुनलाई। हरिप्रसाद जोशीजीलाई भौती भौती धन्यवाद दिया। रोपाइँ विशेषमा भौती मिठो गजल लेखी पठाइदियो धेक्या डेउडा लयमा। भौती भौती धन्यवाद दिया। बैतडी पाटन नगरपालिका 6 टुणीखाँडका संगी प्रतिष्ठित धामी समूहका सचिव रे सेवानिवृत्त प्रावि शिक्षक हरिप्रसाद जोशीजीका गजल पाछा एकजना संगी फोन लाइनमा आइग्या भुण्णार्यान डम्बरजी, काँबठे को आया? नमस्कार हजुर।
हजुर दादा, नमस्कार।
काँबठे को बोल्ला छौ संगी?
मुइ मेलौली नगरपालिका 3 कुचगाडदेखि गोकर्ण चन्द बोल्लार्यो दादा।
गोकर्णजी, निका छौ त?
दादा, मुइ निको छु। तमर मौजौ सब निका?
हमरा मौजौ सब्बै निक्काइ छन्। गजल मुक्तक वाचन गद्द्या बसाइ हो, कि लिइराइछौ गोकर्णजी, वाचन गर्दिय।
आज नान मुक्तक भुण्णो दादा।
लौ पै वाचन गर्दिय।
काम गरी पैसा लिई खनखन गर्दिया दादा। काम गरी पैसा लिई खनखन गर्दिया दादा। जसो मनमा लाग्लो उसोइ भर्दिया दादा। तम काम नाइ गद्दा भणी तमरा घरबठे खिल्ली गद्दा थ्या। तम काम नाइ गद्दा भणी तमरा घरबठे खिल्ली गद्दा थ्या। रात्तै उठ्ठा उठ्ठाइ गडामुणी झाइ खड्दिया दादा। रात्तै उठ्ठा उठ्ठाइ गडामुणी झाइ खड्दिया दादा। जसो मनमा लाग्लो उसोइ भर्दिया दादा। काम गरी पैसा लिई खनखन गर्दिया दादा। हजुर दादा।
गोकर्णजी।
हजुर।
भौती भौती धन्यवाद दिया, खुबै मिठो मुक्तक सुणाइदिया, तमलाई भौती भौती धन्यवाद दिया रे उने दिनमा लै उना रह्या, छुट्टिनु पो, नमस्कार।
नमस्कार, लगा।
गोकर्ण चन्द मेलौली नगरपालिका 3 कुचगाडबठे आइरैथ्या। एकजना संगीकी चिट्ठी वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीबठे प्रकाश महरा आकाशजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। आगा पछा एक दिन मद्दु पड्ड्या हो, आगा पछा एक दिन मद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। को नानो को ठुलो हेप्पा नाइ धेक्या, को नानो को ठुलो हेप्पा नाइ धेक्या, सबैलाई माया पिर्ती गद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। यो मेरो तो तेरो भन्नु खाली हो, यो मेरो तो तेरो भन्नु खाली हो, मसान घाटका पारी तद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। निका काम गर्या निकोइ होलो धेक्या, निका काम गर्या निकोइ होलो धेक्या, रुप्या कमाई झोला भद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। सत्य कुरडी सबैले जाणेकै छ हजुर, सत्य कुरडी सबैले जाणेकै छ हजुर, गलत काम गद्दाकी लेख डद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। आगा पाछा एक दिन मद्दु पड्ड्या हो, मसान घाटमा बसाई सद्दु पड्ड्या हो। प्रकाश महरा आकाशजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठौनाइ रया भन्न चाहनौ। बैतडी सुर्नया गाउँपालिका 4 मल्ली चाडीका संगी प्रकाश महरा आकाशजीका गजल पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजांगलबठे डिआर भट्ट अनुरागजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। उइकी लेखा साडी बिलोज सिलाइदिया बाबा, उइकी लेखा साडी बिलोज सिलाइदिया बाबा, चाइने जति खर्च पर्च दिलाइदिया बाबा। ब्या अरी लैझा भागी झानु नाइ भुण्ण लाछे उ त, ब्या अरी लैझा भागी झानु नाइ भुण्ण लाछे उ त, लगन हेरी चिना धड्को मिलाइदिया बाबा।
चाइने जति खर्च पर्च दिलाइदिया बाबा, उइकी लेखा साडी बिलोज सिलाइदिया बाबा। डिआर भट्ट अनुरागजीलाई लै भौती भौती धन्यवाद दिया, खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी पुर्चौडी नगरपालिका 4 सुन्दर ठाउँ सुरजांगलका संगी डिआर भट्ट अनुरागजीका मुक्तक पाछा एकजना संगी फोन लाइनमा जोडिग्या भुण्णार्यान पल्ला खण्डबठे, बज्या काँबठे को आया? हजुर नमस्कार।
दादा नमस्कार।
को बोल्ला छौ, काँबठे?
कुचगाडबठे ललित भाट हो दादा।
ललितजी निका छौ त?
मै निकै छु दादा, तम छौ निका?
हम लै निक्कै छौँ पुइ ललितजी, गजल मुक्तक कि लिएर आइछौ, वाचन गरिदिय।
मुक्तक भुण्नु हो दादा।
वाचन गरिदिय।
कुचगाडो स्कुल खुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। कुचगाडो स्कुल खुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। मन माइकी यै महामारी डर भुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान।
ललित भाट आइरैथ्या, मेरा मनकी कुरडी लै भण्णा थ्या धेक्या, भौती दिक्क लागिरैछ हजुर। घरमणि दिन कस्याँ काट्या, कि गद्या, कसो गद्या, काँ झन्या, झट्ट झट्ट भइदिया भले झन पौन्या थ्यौँ स्कुल भण्ण धेक्या सबैलाई होइरैछ, तसोइ छ, बन्दका उइले समस्या होइरैछ यै साल कोरोनाका लाग्या। ललित भाटजी छुट्टीबर निस्क्या, सहभागिता जनाइदियो, भौती भौती धन्यवाद दिया। एकजना संगीकी चिट्ठी वाचन गरिहाल्लौ, भौती संगीकी चिट्ठी वाचन गद्दु पड्डे छ धेक्या, तसो भया हुनाले ब्यालो नाइ गद्दौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ, यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुराबठे प्रकाश पैतोलाजीले पठाया हो। उनले ढोकाभीटकी लेखा रोपाइँका भाकामा भौती मिठो गजल लेखी पठाइराइछ। लौ सुण पुइ उनरो गजल। छ्यापरे छुप हुन्ना छे खोप खेतका गडाइनी। इचली डोबाई खण्डीले भट्ट सिँढी हाल्यो नडाइनी। अषाढ मैना सुण कठै दैना रोपाइँकी चुचाट। पाउनिन पार पानीकी धार बौसाका जडाइनी। इचली डोबाई खण्डीले भट्ट सिँढी हाल्यो नडाइनी। हाँ हाँ, हाँ हाँ, मेरो हिरा, हाँ हाँ। हाँ हाँ। छकल्या आयो सबैले खायो बसिबरे खुनला। खोर्सानी बर्ता नुन भयो कम्ता आमका डडाइनी। इचली डोबाई खण्डीले भट्ट सिँढी हाल्यो नडाइनी। अरे हो साथी संग्यु, तल्ला गडा बी रोप्पा रोप्पा सकिग्यो, झट्ट झट्ट मल्ला गडाबठे बीका मुठा खित्ता अब रोप्नारीले सक्याल्यो झट्ट खित। बौस्यानलाई जाडी ओ कठै लाडी हुन पसिया त। ओ मेरी चानी झिमझिम्या पानी लेत्या कपडाइनी। छ्यापरे छुप हुन्ना छे खोप खेतका गडाइनी।
इचली डोबाई खण्डीले भट्ट सिँढिहाल्यो नडाइनी। रोपाइँको माहौल छ धेक्या, खेत खेतमा रोपनारी हलबौस्या कति निको हुन्छ। भन्ने गद्दौँ कि दिनभर रमाइलो, बासाइतक थकाइ, सबैलाई थकाइ लागन्छि, बासाइतक थकिबर उनान। लेताका हातगोडा धेक्या धाराइनी झाइबर मजासित साबुन पानीले धोइबर लै थकाइ नमेटिन्या, निक्केरी कनाइ हातगोडा धोइबर अखराइसक्यापछा तेल घस्सै पड्डे धेक्या। दिनमैकी जति आनन्द हुन्छी, बासाइतक तत्ति थकाइ लै लागन्छी। तबै रोपाइँमा एकतिर रमाइलो, अर्खातिर दुःख छ। बल्ल जोत्या मान्सलाई कति हडपिड हुन्यो धै सोचौ धै, इचाला हाल्ल्यालाई दिनभर निउड निउडबर इचाला हालन्ज्या कति दुःख हुनुभयो। तैपाछा रोप्द्या रोप्नारी दिनभर प्रभातबठे बासाइतकसम्म खेतकी रोपाइँ नसकिन्ज्यासम्म, गडा रोपी नसकन्ज्यासम्म घर नाइ फर्किना, प्रभातबठे बासासम्म कण्ण निउडाइ निउडाइबर रोपन्ज्या कति दुःख हुनो हो। दुःख हुना हुनाइ लै सँगसँगै साथीसँगी धेक्या सब्बैले मिलिबर भुइन गौन्ज्या तै बेलाको आनन्द, हलबौस्याले ड्याली कन्से लेतो खितन्ज्या, मैमा चढन्ज्या कति आनन्द हुन्छ। तसो भया हुनाले रोपाइँमा दुःख लै छ, सुख लै छ भन्नु पडन्छ। आजभोल नाली बोयो भण्या सुप्पाका सुप्पा धेक्या असौजका महिना भितर भितर्युन सकियो, भकारी भद्द सकियो। नाली रोपिबर भकारी भद्द्या महिना भण्या लै हुन्छ। यो हो अषाढमा जति धान लाइसक्यो, जति धान रोप्यो, उसै अनुसार असौजमा खेतो पाकन्छ रे खेतो पाकिसकेपाछा मजासित भकारीका भकारी भद्द सकिन्छ रे एक वर्ष खनाकी निउति चामल हुनान धेक्या। रोपाइँको महिना भया हुनाले अषाढ साउनका महिनामा विशेष गरिबर हम भुइनमा लै जोड दिनौँ, तैपाछा रोपाइँका भाकामा लै जोड दिनौँ। रे रोपाइँ विशेषका गजल मुक्तक वाचन गरन्ज्या मुलाई लै लाग्गाछ कि ऐल हलबौस्या होइबर काँ खेतैमा नाइ थ्यौँ, ढोकाभीटकी मौ जति लै छौ, सँगै रोपाइँ गद्दार्यौँ कि भन्ने जसो लै अनुभव हुन्ना छ। भौती मिठा शब्द थ्या, प्रकाश पैतोलाजीलाई भौती भौती धन्यवाद दिया। रोपाइँका भाकामा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसिसा गजल लेखी पठौन्या रया, माया जन्मार्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 2 लिखोडा घर भई हाल जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दे हमारा संगी प्रकाश पैतोलाजीका गजल पाछा एकजना संगी फोन लाइनमा जोडिगे कसो धेक्या, बजे हात हलाइबर मुस्सु मुस्सु हाँस्सार्यान, कोइ लाइनमा बस्न्यान, उनसित कुरडीकानी गर भणिबर को आया। हजुर नमस्कार।
हजुर दादा नमस्कार।
काँबठे को बोल्ला छौ?
मेलौली नगरपालिका 3 रमाइलो बस्ती कुचकारदेखि सागर चन्द सारङ्गी हो दादा।
सागर चन्द सारङ्गी।
हजुर दादा।
निका छौ त सागरजी?
निकाइ छौँ भन्नु पर्यो दादा, तम छ निका?
हम लै निक्काइ छौँ पुइ। आज सारङ्गीजीले कि ल्याइराइछौ?
आज गजल ल्याइरहेको छौँ दादा।
वाचन गरिदिय।
इचुण फुचुण हिन्दी बंगाली भाषा भगाइदिया कसो होलो दादा? इचुण फुचुण हिन्दी बंगाली भाषा भगाइदिया कसो होलो दादा? बुढा सैना मान्सनले प्रयोग गराएकी डोटेली भाषा जगाइदिया कसो होलो दादा? हिटला हमरी भाषा सिकले बहुत पैसा मिल्द्यान भणी धाक धेकुनान। हिटला हमरी भाषा सिकले बहुत पैसा मिल्द्यान भणी धाक धेकुनान। तमरी भाषा सिखालेले औन्नर्यौ भणी ठगाइदिया कसो होलो दादा? बुढा सैना मान्सनले प्रयोग गराएकी डोटेली भाषा जगाइदिया कसो होलो दादा? हमरी भाषा सिक भणी पैसाका धाक धेकुनान। हमरी भाषा सिक भणी पैसाका धाक धेकुनान। यिनरी भाषा पन्तुरमा बादी गाड बगाइदिया कसो होलो दादा? बुढा सैना मान्सनले प्रयोग गराएकी डोटेली भाषा जगाइदिया कसो होलो दादा? कसै कसैले त हमरी भाषा काँ पूजा हाल्यो। कसै कसैले त हमरी भाषा काँ पूजा हाल्यो। हमरी भाषा कुना कप्ताबठे लै मगाइदिया कसो होलो दादा? बुढा सैना मान्सनले प्रयोग गराएकी डोटेली भाषा जगाइदिया कसो होलो दादा? इचुण फुचुण हिन्दी बंगाली भाषा भगाइदिया कसो होलो दादा? बुढा सैना मान्सनले प्रयोग गराएकी डोटेली भाषा जगाइदिया कसो होलो दादा? हजुर दादा।
कठै लाडी सागरजी।
हजुर दादा।
तम लै निक्काइ गजलकार भया रैछौ रे हमरा पल्ला खण्डका बुढा बज्या लै निक्काइ गजलकार भया र्यान जान्नु पड्यो। उनले लै निक्केरी कनाइ गजलका बारेमा सिक्या रैछ धेक्या।
एकदम भने बज्या अहिले तमले औरनले बनायो हो, तमले बनाया भणिबर मुलाई निक्करी सोद्दो रे।
सोध्याल्यान भने अच्याल त जोरका होर्यान, घर जाइबर आया हन मोटीबर रे बजेले लै सिकाइएको सब थोडा थोडा गजल मुक्तक लेख्दो बज्यालाई त।
हाँ, अल्लै भन्ना थ्या, बज्यै त जोरै होइर होला भन्ना थ्या।
तब त बज्यैले निक्केरी कनाइ काफियाका बारेमा सिकाया रहेछ धेक्या, काफियाका बारेमा तमलाई सोध्यो पक्का लै हो ब?
हजुर, काफिया काफिया भनौ भनेर।
अब जाण्याल्या तमले बज्या कति जोरका होइर्यान, हमरा चमचमाना होइबर आइर्यान। भौती भौती धन्यवाद दिया सागरजी, छुट्टिनु, नमस्कार।
नमस्कार दादा।
सागर चन्द सारङ्गी, मेलौली नगरपालिका 3, रमाइलो बस्ती कुचगाडबठे हुँ भुण्णाथ्या, भौती भौती धन्यवाद दिया। कुचगाडमा हमरा भौती लडेला संगी पुराइ गाउँमा भन्नु पडन्छ, एक नछाडिबर एक घरमा एकजना लेख्द्या हुन्नार्यान। कुचगाड हमकी लेखा भौती सहयोगी बन्ना छ धेक्या, ढोकाभीटकी लेखा भौत खुसी लाग्दा छ। नयाँ नयाँ उत्पादन हुन्नार्यान, नयाँ नयाँ नौका मान्स हुन्नार्यान, यीमा भौत खुसी लागिरहेछ। थोक्काइ बेर हम स्याबिस्या गद्दौँ आब। बज्याले हात हलायो कि जान्नु पड्यो मुइले स्याबिस्या गद्दे बेला भइयो भणिबर। तै पाछा हम आजि लै हुने हुँ, तमरा गजल लै सुन्न्यु, याँबठे लै सुणाउन्यु, रेडियोको सुयो जन निमुर्दिया हाँ। अला आसी बन्चरा, बौसा, सापला, बेल्जा, फौडा कानमा राखिबर काँ हौ झान्नार्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन नान एक लुटाए साड फाग्लो बनाउन्या मन लागिरैथ्यो। तै फाग्लाका सालैन लै टुपाइन लै भलकाटो काटिबरे पानीका खोलाइन खितौनु। पल्ला घरै खण्डी काखले माथाल्यो फाग्लो लै ताइनी छ रे, ताइन भया बाँझ बुरुजनका रुखले घाँस बड्डु नाइ पर्यो। तन रुख लै काटिबर दरुवा लै बनाइ औनु, ऐल ब्यालो हुन्ना छ, नि झानौ हाँ।
पख, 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 रोकी जा, तेरी बुद्धिमा पौडी पड्ग्यो धेके। बननी भोलकाटा काटिबर वन फडानी गरिबर पानीका खोला लौनौ भणैतला डाकुल्या। तुइ कि बौली? पानीका मूलकी लै बटिया है, तुइ फागला ना है बनाउन्या रे सौताइ वनमाइ पैरा पाड्या है। इसा काम गरेको सामुदायिक वनका पदाधिकारीनले था पायाले तेरी छाँ झाणन्ना पुइ जाण लै। हमरा यै महेश्वर सामुदायिक वन उपभोक्ता समितिले वनमाइ भूक्षय रोक्दाकी लेखा खोला खोल्सा बुज्या काम, पैरामा वाल लौन्या काम, पानीका मूल बचौनाकी एक घर एक ओल्सो कार्यक्रम इसै वन समितिका पातडा अन्सार लागू गद्दे भया हुनाले सब्बैले यो कुरडी था पाइराख्या हाँ। अध्यक्ष हरिदत्त भट्ट, सचिव गणेशबहादुर ऐर रे महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा, रिसेडीकी मौजौ, बैतडी। श्रोता संगी, ये थोक्काइ बेरकी लडभड पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइमा तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दार्यौं। तमसित लै डोट्याली भाषाका गजल मुक्तक छन् भण्या 9869831313 का बाटा सहभागिता जनाउन सक्यौ। यी बेला कोइ संगी जोडिग्या, काँबठे को आया? नमस्कार हजुर।
दादा नमस्कार, मेरो फोन काटिया होला।
हजुर, ललितजी हौ त?
हजुर।
मुक्तक वाचन गद्दा थ्या, बाँकी रया अंश वाचन गर्दिय।
कुचगाडो स्कुल खुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। कुचगाडो स्कुल खुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। मनमाइकी यै महामारी डर भुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। मनमाइकी यै महामारी डर भुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। जै दुलाबठे उत्पन्न भएथ्यो यो कोरोना, जै दुलाबठे उत्पन्न भएथ्यो यो कोरोना, उसै दुला डुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। मनमाइकी यै महामारी डर भुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। कुचगाडो स्कुल खुलिब जाऊ, 10 औँलाकी बिन्ती छ भगवान। हजुर दादा।
ललितजी।
हजुर।
10 तमले जोड्या, 10 मुइले जोड्या, 20 औँलाकी बिन्ती गर्दिनौ, हाँ?
हजुर।
ल पुइ छुट्टिनु, नमस्कार। ललित भाट, मेलौली नगरपालिका 3 कुचगाडबठे आया हुन्। अगाडि मुक्तक वाचन गद्दा गद्दाइ उनरो फोन काटिया हुनाले दोसर्या सहभागिता जनाइबर सुणाइदियो। भौती भौती धन्यवाद दिया। चिट्ठी पत्र वाचन गद्दातिर लागिझनौ। मेरा हातमा यो चिट्ठी पुगिरैछ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतबठे हरिश चन्द ठकुरीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइराइछ। लौ सुण पै उनरो मुक्तक। लैना भुइसाइ छाँझ तोडा तेलै डगन लागन्छे, लैना भुइसाइ छाँझ तोडा तेलै डगन लागन्छे, चैता काफल माघ पाक्या मेलै डगन लागन्छे। मेरो लाटो झिक्कुइ खा निको माणिदिन्थ्या, मेरो लाटो झिक्कुइ खा निको माणिदिन्थ्या, इजाले पकाया लाउन रे सेलै डगन लागन्छे।
चैता काफल माघ पाक्या मेलै डगन लागन्छे, लैना भुइसाइ छाँच तोडा तेलै डगन लागन्छे। हरिश चन्द ठकुरीजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा खुबै मिठो मुक्तक लेखी पठाइदियो। बैतडी मेलौली नगरपालिका 3 कुचगाड घर भई हाल पडोसी देश भारतमाइ कामकाज गद्दे हमरा संगी हरिश चन्द ठकुरीजीका मुक्तक पाछा अर्का संगीकी चिट्ठी लै वाचन गर्याल्लौ। यो चिट्ठी हमलाई बैतडी मेलौली नगरपालिका 2 सुन्दर भूमि सेलीबठे पारस भट्ट प्यासीजीले पठाया हो। उनले ढोकाभीटकी लेखा लोकलयमा भौती मिठो गजल लेखी पठाइराइछ। उनरा यी गजललाई मुइ गौन्या प्रयास गद्दौ। गैरी खेत रोपाइ मेरा सबैजना पाल्दिया, भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। गेदमेदा मेरा सबै विदेश बुढा स्वर्गलोकमा, खन्द्या माडी मेरो काम खुब निकेरी टाल्दिया। भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। रोप्न्या सोधन्ना आमा काँ भणी पकुन्नार्यान भण्या हाँ, ड्याली कन्सी हाणिदिया, इचला निका हाल्दिया। भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। निको पकुन नाइ सक्को मुइ त भौती बुढी मान्स, मेरा छौ नौ घर गया पाछा कोइ जन गाल्दिया। भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। दुब्ला छन् मेरा बल्ल त हजुर सामल देउलो तन्कीलाई, गुड लै खोयाया हल बौस्या संग्यौ पानी ढुटो चाल्दिया। भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। गैरी खेत रोपाइ मेरा सबैजना पाल्दिया। भोलै हो हजुर न्युतो गर्या नजरी थै ढाल्दिया। पारस भट्ट प्यासीजीलाई भौती भौती धन्यवाद दिया। ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठाउनाइ रह्या भन्न चाहनौ। बैतडी मेलौली नगरपालिका 3 सुन्दर भूमि सेलीका संगी पारस भट्ट प्यासीजीका गजल पाछा एकजना संगी फोन लाइनमा जोडिग्या भण्णार्यान बज्या, काँबठे को आया? हजुर नमस्कार।
दादा ढोक गरे।
भाग्यमानी भया, काँबठे को बोल्ला छौ?
मै सुर्नया गाउँपालिका वडा नम्बर 4 बठे सुरेश विक दाइ।
सुर्नया 4 बठे सुरेश विक, निका छौ त सुरेशजी?
निकाइ छौँ दाइ, तम सब निका?
हम लै निकाइ छौँ पुइ। गजल मुक्तक कि ल्याइराइछौ, वाचन गरिदिय।
मुक्तक ल्याइराखेँ दाइ, बोल्ने प्रयास गर्दौँ पुइ, हाँ।
लौ पुइ प्रयास गर।
जनतानले जिताया नेतानलाई जनता नाइ रे सत्ता चाहिने रहेछ। नेतानकी लेखा महिना महिना ठुलठुली भत्ता चाहिने रहेछ। जनतानले जिताया नेतानलाई जनता नाइ रे सत्ता चाहिने रहेछ। नेतानकी लेखा महिना महिना ठुलठुली भत्ता चाहिने रहेछ। जितेपाछा होस कामै नाइ, चुनावका बेला इजा बाबा भन्नान। जितेपाछा होस कामै नाइ, चुनावका बेला इजा बाबा भन्नान। गरिबनकी पेट भद्दाकी नाइ, यिनकी लेखा टल्कन्या लत्ता चाहिने रहेछ। नेतानकी लेखा महिना महिना ठुलठुली भत्ता चाहिने रहेछ। जनतानले जिताया नेतानलाई जनता नाइ रे सत्ता चाहिने रहेछ। हजुर दाइ, यत्तिकै।
सुरेशजी।
हजुर।
तमलाई भौती भौती धन्यवाद दिया। इजा बाबा भणिबर खुट्टामा मुन्डा राखिबर ढोक्देवाला आजि उन्यान तमरा हमरा दैलामा, निक्केरी कनाइ अब विचार पुर्याया पो हाँ।
हजुर दाइ, छुट्टिनौ, नमस्कार।
लौ पुइ नमस्कार। सुरेश विक सुर्नया 4 बठे आइरैथ्या, भौती भौती धन्यवाद दिया। अब तमसित फोनका माध्यमबठे हम आदल कुशल गद्द नाइ सक्यौँ, समय सकिया हो। आजकी लेखा छाड्डी बारका संगीकी चिट्ठी वाचन गर्याल्लौ। यी चिट्ठी हमलाई बैतडी पाटन नगरपालिका 2 मजेघरबठे पशुपति पाण्डेयजीले पठाया हो। उनले ढोकाभीटकी लेखा भौती मिठो गजल लेखी पठाइराइछ। उनरो गजल लै सुण। भोल त सेराई रोपाइ हो झट्ट आया हाँला बौजो, भोल त सेराई रोपाइँ हो झट्ट आया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। रोपाडा गाडा सुमस्याम्म भ्या निको नाइ हुनो तबै, रोपाडा गाडा सुमस्याम्म भ्या निको नाइ हुनो तबै, कन्जे भुइन कन्जे न्याउल्या रे फाग गाया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। चम्कने साडी लाई हिरोनी भइरैछौ आज त, चम्कने साडी लाई हिरोनी भइरैछौ आज त, भोल लेतो खित्ताइ झुल्तुरा कपडा लाया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। पैलीकी छौ निउडी रन्ज्या कम्मर लै थगलो, पैलीकी छौ निउडी रन्ज्या कम्मर लै थगलो, काम गरन्ज्या दुख हने हो थाया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। पोरका वर्ष लेताडैनी पैडा हराया हन्, पोरका वर्ष लेताडैनी पैडा हराया हन्, जस पाउन्या भाग्य तमरो पैडा पाया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। भोल त सेराई रोपाइँ हो झट्ट आया हाला बौजो, लौन कतिब छन् घर थोक्कोइ खाया हाला बौजो। पशुपति पाण्डेयजीलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। ढोकाभीटकी लेखा रोपाइँ विशेष गजल लेखी पठाइदियो रे आउने दिनमा लै इसा गजल लेखी पठुनाइ रया भन्न चाहनौ। बैतडी पाटन नगरपालिका 2 मझेघरका संगी पशुपति पाण्डेयजीका गजल पाछा छाड्डीबार सदानकी जस्याँ एक गजलको ओइरो मुइलै हाल्लौ, समय सकिन्ना छ, ब्यालो नाइ गद्दो। रात रात सुइनामा औन्या जन गरे हाँ धौली, रात रात सुइनामा औन्या जन गरे हाँ धौली, मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। घाँटिन हिक्क हिक्क हुन्ज्या बाडुली लायो भन्थ्या, घाँटिन हिक्क हिक्क हुन्ज्या बाडुली लायो भन्थ्या, अच्यालका यिन फोनबठे बाडुली लौन्या जन गरे हाँ धौली, मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। बसिरे सुकेरी होइरे सबैकी लड्याली होइरे, बसिरे सुकेरी होइरे सबैकी लड्याली होइरे, मेरी निउति फकटमा दुख पौन्या जन गरे हाँ धौली, मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। सरम माणन्थी गेदानकी जस्या पेट भरिबर खाए, सरम माणन्थी गेदानकी जस्या पेट भरिबर खाए, खानाइ खानभ्यार बर्ताइ लजौन्या जन गरे हाँ धौली, मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। माया प्रेममा मिलन बिछोड हुने हो सब्बै निका, तुलाई थाहै होलो धेकी। माया प्रेममा मिलन बिछोड हुने हो सब्बै निका, छुट्टिया पाछा चिठी पत्तर पठौन्या जन गरे हाँ धौली। मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। रात रात सुइनामा औन्या जन गरे हाँ धौली, मुलाई सम्झी गीत बैरा गौन्या जन गरे हाँ धौली। लौ पुइ श्रोता संगी, इसै गजलसितै आजकी लेखा मुइले तमबठे छुट्टिबर झन पड्डे बेला भइयो धेक्या। इज्यासम्म कार्यक्रम ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। जज्जैले ढोकाभीटलाई भौती माया गरिबर दूर दूरबठे मिठा मिठा गजल मुक्तक लेखी पठाइदिया, तम सब्बै संगीलाई लै हृदयका कुनाबठे आज झिक्कै धन्यवाद दिया रे फोनका माध्यमबठे सहभागिता जनाइबर गजल मुक्तक सुणुन्या संगीलाई लै भौती भौती धन्यवाद दिया। कार्यक्रम ढोकाभीटलाई सम्झिदियो महेश्वर सामुदायिक वन उपभोक्ता समिति, पाटन नगरपालिका 8, खालीडाँडा रिसेडीकी मौजौलाई लै झिक्कै झिक्कै धन्यवाद दिया। मेरा डाकालाई तमरा घर घरका रेडियो सेटसम्म पुर्याइदियो, पल्ला खण्ड बसिबर इज्यासम्म साथ सहयोग गरिदियो पल्ला खण्डका केशव भट्ट बजेलाई लै भौती भौती धन्यवाद दिबर जानजानी बार गणेश संगम बझाङीका भाका शब्दमा रहेको हर्क विक रे रेखा जोशीले गाएको भौती मिठो लोक देउडा गीत तमरा माझमा छाडिबर आजकी लेखा भण्या मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थन लै निजनौ। तम भण्या निकेर खाया, निकेर सिया, निका सुइना होइजौन। लौ पुइ नमस्कार।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या, लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या, चडिग्यालै मैसाडा पड्डाइ डर हुन्छे धेक्या। बल्ल ढंगका साटा नलाग्या ड्याली कन्सी बिचल्ल्या भया। बल्ल ढंगका साटा नलाग्या ड्याली कन्सी बिचल्ल्या भया। उछिटबर तल्ला गडा झड्डाइ डर हुन्छे धेक्या, चडिग्यालै मैसाडा पड्डाइ डर हुन्छे धेक्या, लेताडा गडा मैमा चड्डाइ डर हुन्छे धेक्या। नमस्कार, नमस्कार रे झिक्कै झिक्कै स्वागत गर्या कार्यक्रम ढोकाभीटका पर्खाइमा बसिरहेका तम सब्बै सब्बै संगीलाई पल्ला खण्डका संगी केशव भट्ट बज्या रे मुइ कार्यक्रम चलौन्या गोविन्द पन्त समर्थनकी तिर है। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जको प्रस्तुति डोट्याली भाषा साहित्यमा आधारित रेडियो कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ तमरा डोट्याली भाषाका गजल मुक्तक वाचन गद्दे बसाइ हो धेक्या। बुधबार उन्ज्या तमुनलाई था होइझन्छ कि आज गजल मुक्तक वाचन हुनेन भणिबर। सुरुमा था लै पाइहालन्छौ, सुरुमा मुइले मुक्तक वाचन गद्दौ रे सब्बैलाई था हुन्छ कि गजल मुक्तक वाचन गद्दे बसाइ आइगै भणिबर भौत जसाले त काफीका पानामा टकटकाना अक्षरमा गजल मुक्तक तयार गरिबर राखिराख्या हो। क्याकि फोनबठे लै हमले तमरा गजल मुक्तक सुणुने गद्दौँ धेक्या, सुन्ने गद्दौँ, सुणुने गद्दौँ। तसो भया हुनाले फोनका माध्यमबठे लै तमले सहभागिता जनाउन सक्यौ। 9869831313 को बाटो खुला छ, इसैबाट आया। निकेरी कनाइ गजल मुक्तक लेख्दो हुन्छ भण्या मात्रै सहभागिता जनाया हाँ। क्याकि तमुनले गजल मुक्तक भणिबर लेखिराइछौ, तैमा गजल मुक्तकमा हन पड्ड्या नियमको प्रयोग नाइ होरी भण्या त्यो रचना गजल मुक्तक नहोइबर के औरै रचना हुन सकन्छ रे खालि तमरा फोनमा रुप्या सकिनान, क्याकि पल्ला खण्ड सुन्नेवाला लै बस्न्यान धेक्या। निकेरी कनाइ सुन्न्यान बजे आज रे सुणिसक्या पाछा मात्रै तमलाई भित्र पठौन्यान। तमरा गजल मुक्तकमा शेर रदिफ काफियाको प्रयोग होइरैछ कि नाइ, भाषामा सुधार कि छ कसो छ, निकेरी कनाइ बुझिबर हाँ। आब बजे त बुढा सयाना मान्स, मुइले तै बारेमा भन्नै नाइ पड्डो, उनलाई निकेरी कनाइ थाहा छ गजल मुक्तकका बारेमा। सुणिबर निको लाग्यो भण्या मात्रै भित्र पठौन्यान। निकेरी कनाइ लेख्दो हुन्छ भण्या सहभागिता जनाइदिया, नति सुणिबर साथ दिया। भौती संगीका गजल मुक्तक छन्। बुधबारकी बसाइमा गजल मुक्तक सुन्नाकी निम्ति जतिलै तम तयारी होइबर बसिरहेछौ, मिठा मिठा गजल मुक्तक छन्, सुणिसक्यापाछा तमलाई भौती आनन्द हुने हो। मुइले अहिले फस्का फुस्की बर्ता गद्दा हाले, अब थोक्काइ पाछा धेक्या हमले कार्यक्रमका दार उगाडिसक्यापाछा गजल मुक्तक वाचन गद्दौँ रे वाचन गरिसक्यापाछा सब्बैलाई लागन्छ कि आहा, कति निका गजल मुक्तक आया, आब त निकेरी कनाइ हडकी पिड टुटी, सुन्न छुटाया भयाले त भौत बर्बाद हुने रहेछ कि भन्ने जसो लै लाग्न सकन्छ। क्याकि भोल पर्भातै काहीँ पानीका धारामा धेक्या पानी भद्दे बेला नौला झन्या साथीसँगी अथवा गोर्सित झन्ने बेला साथीसँगी भेट हुन्ज्या बेलतला ढोकाभीटमा कति निका गजल मुक्तक पड्डा थ्या, तमले सुण्यात नाइ ढोकाभीट भणिबर सोधिदियो भण्या, एहे, मुइले त सुन्न छुटाएँ भणिबर धेक्या कसै कसैलाई पस्ता पड्ड सकन्छ। तबैकी लेखा अल्लै रेडियो खोलिदियो, रेडियोको डाको थोक्काइ ठुल्को बनाइदियो, तल्ला मल्ला घरका, ओल्ला पल्ला घरका सब्बैनीलाई सुन्नाकी निम्ति सजि होलो धेक्या। तमुनले ठुल्को गरिदियाबर याँ तहै ठुल्को बनाउने प्रयास मुइले गर्लो धेक्या, पेटैबठे डाको खोलिबर जोरले जोरले गौने प्रयास लै गर्लो, वाचन गद्दे प्रयास लै गर्लो। आज ब्यालो नाइ गद्दा ढोकाभीटका दार उगाड्डु महेश्वर सामुदायिक वन उपभोक्ता समितिका रैबारका डाकाबठे।
अला आसी बन्चरा, बौसा सापला, बेल्जा फौडा कानमा राखिबर काँ हौ झान्ना र्या?
अरे का, यै साल झट्टै बर्खा लै लाग्यो, समयमा आगो लै लागिरैथ्यो रे पारिवाइन ना।